हेलाम्मे सडकमा अक्षता छर्के झैँ कालो पत्रे गर्ने चलन चल्ती नै बनेको छ। असारे बजेटले निम्त्याएको खतरा हरेकलाई राम्ररी थाहा छ, तर कार्यान्वयनमा भने कसैले ल्याउँदैनन्। असारे बजेटले हिउँदमा धुलो र बर्खामा हिलो उपहार दिने भएकाले सडक छेउछाउ व्यापार व्यवसाय गर्न समेत कठिनाई हुने गरेको छ।
धुलोले मान्छे त्यति खाँदैन, धुलो मतलब पानी हिलो भए बेलामा अलिअलि बिक्छ, हिलो पनि भए बेला मान्छे त्यति आउँदैन। पहिला अलि ठिक थियो, अहिले त धेरै भयो, मतलब 7-8 वर्षदेखि यही समस्या भइरहेछ।
कतिपय भने विकास निर्माणमा अनियमितता हुनुमा नेतालाई मात्र दोष दिनु उपयुक्त नहुने बताउँछन्। निर्माणको काममा सर्वसाधारण र ठेकेदार पनि उत्तिकै दोषी छन्। जनताको भावनालाई बुझेर बजेट बनाउनु पर्नेमा सरकारी ढुकुटी रित्याएर कार्यकर्ता पाल्नको लागि असार मसान्तमा मनपरी ढङ्गले बजेट सक्ने काम भइरहेको सर्वसाधारणको बुझाइ छ।
विकासको नाममा ठेकेदार प्लस यो गाउँले भनौँ न त्यहाँका जो ठुला भनाउँदाहरूले त्यो पैसालाई जे होस् पैसा तिनीहरूको लागि रोपेको देख्छु म चाहिँ। विकासको नाममा खाने काम सबै घुसखोरीदेखि लिएर होइन, त्यहाँका स्थानीय नेता, उपभोक्ता समिति, यो विकास होइन कि तिनीहरूलाई पैसाको विकास गरेको हो, पैसाको भकारी भर्ने कामभन्दा अरू केही पनि छैन त्यहाँ।
वर्षभरि ढिलासुस्ती भएका विकास योजनामा बजेट खर्च नहुने भएपछि हरेक वर्ष कर्मचारीको तलब भत्ता, प्रशासनिक कार्य, सामाजिक सुरक्षा भत्ता तथा अनुदान, भ्रमण कार्यक्रम, अनुगमन तथा मूल्याङ्कन, स्थानीय तहलाई अनुदानका नाममा सरकारले बजेट खर्च गर्ने गरेको सर्वसाधारणहरू बताउँछन्। तर समयमै काम गर्ने हो भने यस्ता गतिविधिमा केही कमी हुने देखिन्छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।